सबैलाई मेरो नमस्कार। सर्वप्रथम म यस जुन इभेन्ट छ, यो पुरस्कार वितरण गर्ने इभेन्टको यो परिकल्पनाकार भनेर हाम्रो रमेशजीले जुन सुरु गर्नुभयो, उहाँले ल्यापटप नहुँदाखेरि मैले ल्यापटप बाँडेर केही गर्न सक्यो भने त्यो मेरो पुण्य काम हुन्छ भनेर उहाँले सुरु गर्नुभएको भन्ने उहाँले भन्नुभयो। त्यसको लागि उहाँलाई धन्यवाद, बधाई छ। मलाई पनि त्यस्तै लाग्थ्यो। हामी गाउँमा टुकीमा, मट्टीतेलको टुकीमा बसेर बत्ती बालेर नाकभरि त्यो कालो धुवाँ भोलिपल्ट निकालेर पढेर आएको मान्छे। मैले by chance electrical engineering pass गरेँ। इलेक्ट्रिकल इन्जिनियरिङ पास गरिसकेपछि यो देशभरि सबैलाई विद्युतको पहुँच पुर्याउनुपर्छ, उज्यालो सर्नुपर्छ भनेर मैले एउटा सपना देखेको थिएँ। आज देशैभरिको सबै जनताले हरेक घरमा बत्ती बलेको छ, त्यो चाहिँ मलाई सबभन्दा खुसीको विषय लागेको छ। वास्तवमा लोड सेडिङ अन्त्य, सहरी क्षेत्रको लोड सेडिङ अन्त्यको कुरा गर्थ्यौँ। जुन बेला हामी लोड सेडिङ अन्त्यको कुरा गऱ्यौँ त्यो बेला करिब 50% जनताले मात्रै विद्युतमा पहुँच पुगेको थियो र गाउँ गाउँका विकट बस्तीहरूमा बत्ती पुगेको थिएन। अस्ति म जुन बेला म सरकारबाट बर्खास्त हुँदै गर्दा पनि एउटा चेपाङ बस्तीमा बत्तीको उद्घाटन गर्दै थिएँ। त्यो मलाई थाहा पनि थिएन त्यो दिन बर्खास्तीमा पर्छ भनेर। म बेलुका आउँदाखेरि त्यो निर्णय भइसकेको रहेछ। र त्यो जुन मैले चेपाङ बस्तीमा देशैभरिको विकट बस्तीमा बत्ती पुर्याउन पाएँ, करिब करिब 100% जनताले अहिले बत्तीको उज्यालोमा बस्न पाएको छ। त्यो सबभन्दा खुसीको विषय जस्तो लाग्छ। अब भाइ बहिनीहरूले जुन आज विभिन्न किसिमका